दर्शकबिन, मङ्सिरको 14 गते राति पूजा हेर्ने भनी मौलाकोटमा गएका एकजना 26 वर्षीय घोराई 14 का युवा मृत अवस्थामा मध्य जंगलमा हातमा चोट देखिएको अवस्थामा उनको शव यति बेला फेला परेको छ।
मलाई त यो एकदम रहस्यमय छ यो घटना हैन।
सानो भिड छ, हिँटीबाट पनि घर्किया छ, हिँटीबाट पनि घर्किया छ। अनि त्यहाँ लगेर फेरि एकदम आनन्दसँग सुताइदिएछ।
आफन्तका अनुसार अशोकको मृत्यु अस्वाभाविक भन्दै उनीहरू यति बेला जाहेरी हाल्ने तर्खरमा छन्। साथीसँग रमाइलो गर्ने भन्दै 14 गते साँझ मौलाकोट गएका उनी मृत अवस्थामा 3 दिनपछि भेटिएका छन्।
त्यहाँ माथि पूजामा जाम भनेर लगेका हुन् रे त्यो साथीले। अनि त्यो बाबाको ज्याकेट पनि घर राख्न नगएर त्यो पसलसम्म लिएर गयो। अनि बाइकमा चढेर आएपछि यहाँ पूजामा अब नाच्दाखेरि होला सायद, अनि त्यो बाबाको ज्याकेट राखेर अनि त्यो।
अशोकको घर घोराई उपमहानगरपालिका वडा नम्बर 14 को बनगाउँ भन्ने स्थानमा पर्छ। बनगाउँदेखि उक्त घटना भएको स्थानमा जानको लागि 1 घन्टाको उकालो चढ्नुपर्छ। त्यसपछि मात्रै जहाँ पूजा भएको स्थान छ त्यहाँ आउँछ। पूजा लगाएका घरबेटीका अनुसार झालाक झुलुक कतै आफूले देखेको र कति बेला उनी झरे, कोसँग झरे यो विषयमा थाहा नभएको पूजा लगाउने घरपेटीको भनाइ छ।
आएको चाहिँ मलाई याद छैन त्यहाँ हजुर। मैले अब झालक झुलुक त्यस्तो देखेको थिएँ, तर आएको चाहिँ यादै छैन कतिखेर आउनुभयो के भयो। हामी झन् जग्गीमा बसेको मान्छे, थाहा हुने कुरो पनि भएन।
उनी चाहिँ बनगाउँको भन्ने बुझिएको छ। बनगाउँमा तपाईँका कुनै आफन्तीहरू छन् र त्यहाँ निमन्त्रणा पठाउनु भएको थियो कि थिएन?
मेरो कोही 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 हुनुहुन्न, त्यही आसबहादुर मामा हुनुहुन्छ नि, उहाँको नै हो चिनेको मैले, निम्तो पनि उहाँले गरेको थिएँ।
हजुर।
उहाँहरूले त निम्तै थिएन, उहाँहरूको पासमा आउनु भएको रहेछ।
हजुर। जति बेला
घरपेटीका अनुसार एकजना मामा बाहेक अरू कसैलाई पनि निम्ता नगरेको न निम्ता नगरेका साथीहरू गएर नाचगान हेरेको, 12:30 बजेसम्म चाहिँ नाच लागेको, को कति बेला फर्कियो त्यो भने आफूलाई थाहा नभएको पूजा लगाउने घरपेटीको भनाइ छ।
कति बजेसम्म त्यो दिन चाहिँ पूजाको नाचगान कार्यक्रमहरू भएको थियो?
मैले लगभग 11:30 बजे त्यस्तैसम्म देखेको थिएँ, त्यसको आसपाससम्म त्यहाँलाई देखेको थिएँ।
12 बजे आउसम्म हो। त्यति बाटो
त्यहाँपछि मैले देख्दै देखेन।
भनेको निमन्त्रणा नगरिएका केही मानिसहरू पनि आउनु भएको थियो, सायदै त्यो मानिसभित्रमा उहाँ पनि पर्नुभयो भन्ने तपाईँको बुझाइ हो।
हो, त्यही नै हो निमन्त्रणा भनेको मेरो आसबहादुर मामा त्यहाँको पासमा अब को चिनेको साथीहरू होला नि, त्यहीसँग मिसिएर आए जस्तो लाग्यो।
हजुर।
अब निम्तो चाहिँ थिएन, चिन्दै नचिने मान्छे अब कसरी निम्तो गर्ने,
कहाँबाट निम्तो गर्ने, कसरी गर्ने निम्तो?
आज तपाईँको पूजामा केही त्यस्तो भाँडभैलो मचिने, केही अराजक
त्यस्तो केही भएन,
भएन
गतिविधि केही देखा
त्यस्तो
सर, भएन
परे?
केही भएन।
भएन त,
बाहिर मान्छे पनि खास आउनु भएको थिएन, त्यहाँ हाम्रो टोलको मान्छेहरू
जस्तो नाच्ने ओर्ने सम्बन्धमा केहीमा कसैको
केही पनि भएको थिएन।
भएन सर, त्यो भएन भएन,
त्यस्तो बाहिरको मान्छे फटाइहरू अनि कोही आउनै भएको थिएन।
त्यस्तो भएन।
उहाँहरू चाहिँ त्यो स्थलबाट कति बेला चाहिँ फर्किएको भन्ने सूचना पाउनु भएको छ तपाईँले पूजाबाट?
त्यो अब त्यो थाहै
अन्तिम अवस्थामा उहाँहरू तपाईँ नाचो फाट्ने बेला त तपाईँले पनि त बाहिर आएर हेर्नुभयो होला, निगरानी राख्नुभयो होला।
त्यो त भने 12 लगभग 12:30 बजीतिर अब यहाँहरू गएको चाहिँ चाल पाउँछु त ऊ जस्तो अब मर्ने मान्छे त थाहै पाउँदैन कतिखेर निस्क्यो के गरे।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल न्युज कम्पनी लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 14 का 21 वर्षीय अशोक चौधरी पूजा हेर्ने भनी घरदेखि आधी घन्टाको बाटो मौलाकोट भन्ने स्थानमा गत मङ्सिर 14 गते गए। 14 गते गइसकेपछि उनी आज 17 गतेसम्म नभेटिसकेपछि जब परिवारको सम्पर्कमा रहेनन् त्यसपछि आफन्तले उनको तलास गर्न थाले। नेपाल प्रहरी र आफन्तको सहयोगमा उनलाई खोज्दै खोज्दै सम्भावित ठाउँमा गयो। उनी जहाँ पूजा लगाउने ठाउँमा गएका थिए त्यही ठाउँको लोकेसनमा वरिपरि खोज्दै जाँदा उनको शव मध्य जङ्गलमा घोराई उपमहानगरपालिका वडा नम्बर 14 को बराह क्षेत्र सामुदायिक जङ्गलमा मृत अवस्थामा उनको शव भेटिएको छ।
के हो
मेरो सन्तुराम।
हजुर, केही आफन्ती पर्नुहुन्छ कि छिमेकी को पर्नुहुन्छ हजुर चाहिँ?
आफन्ती पर्नुहुन्छ, हाम्रो जवाइँ पर्नुहुन्छ, छोरीको देवर।
तपाईँ चाहिँ ससुरा हुनुहुन्छ।
हजुर हजुर सर।
उहाँको नाम चाहिँ के हो जो अहिले मृत भेटिनुभयो?
अशोक चौधरी,
अशोक चौधरी। कति वर्षको हुनुहुन्थ्यो?
25-26 वर्षको हुनुहुन्छ।
अहिले अब उहाँ चाहिँ खास गरी उहाँको घर चाहिँ कहाँ हो?
हाम्रै बनगाउँमा हो।
बनगाउँ हो।
हजुर।
3 दिनदेखिबाट उहाँ चाहिँ हराउनु भएको थियो, त्यसपछि तपाईँहरूले खोजीनीतिको लागि आउनुभयो यो स्थानमा।
हराउनु भयो। खोजिलो पनि लाग्यो नि। हजुर हजुर।
यो स्थानमा आएको भन्ने सूचना कसरी पाउनुभयो? सँगसँगै उहाँ चाहिँ आउँदाखेरि कोसँग आउनुभएको रहेछ, के जानकारी?
उहाँ त अब साथीसँग आउनु भएको, पूजा छ जाम भनेर बोलाएर ल्याउनु भएको छ। आफै साथीसँग आउनुभयो अनि त्यो राति नाचगान गर्नुभएको रहेछ, भिडियो सिडियो गराउनु भएको रहेछ, त्यहाँ नाचमा खिच्या रहेछन्, त्यो पनि देखियो। अनि खोज्दै खोज्दै आयौँ, अनि भेटेनौँ, रात परिगयो। अब आज यस्तै भइगयो, कतै साथीका घरमा बसेछन् कि भनेर त्यो शङ्का पनि लाग्यो। अनि जाम त घर अहिले भोलि बिहान सबै गाउँमा हकार पकार गरौँला, अनि त्यहाँदेखि खोजलोर गरौँला, फेरि सबै गाउँले उठेर जङ्गलमा हिँडौँला भनेर त्यो सोचाइले हामी हिँड्यौँ।
तपाईँहरू कति दिनदेखि चाहिँ खोजीनीतिको प्रयासमा त्यो खालको गरिरहनु भएको थियो?
2 दिन भयो।
हिजोबाट तपाईँहरूले खोजीनीति गरिरहनु भएको थियो।
हजुर हजुर, हिजोबाट
यो ठाउँमा हिजो यही ठाउँमा खोज्नुभयो अथवा अन्य?
हिजो ठाउँमा यही ठाउँमा खोज्यौँ हामी, माथि माथि मात्रै खोज्यौँ, तल जान सकेनौँ।
जस्तो पूजाको घरमा उहाँ पुग्नु भएको रहेछ, भिडियोहरू पनि खिच्नु भएको रहेछ भन्नुभयो, त्यहाँ गएर हजुरहरूले बुझ्नुभयो सुरुमा उहाँ आउनुभएको थियो कि थिएन भनेर?
हजुर बुझ्यौँ। आउनु भएको थियो, 12-1 बजीसम्म बस्नु भयो, नाच्नु भयो, अनि त्यहाँदेखि हामी फाटाफाट पनि कता जानुभयो भनेर
पूजामा सामान्यतया केही कुराहरू त्यहाँ भएको रहेछ अथवा केही थियो, केही सुन्नु पाउनु भएन।
खै त्यो हामीले सुनेनौँ। हजुर
त्यसपछि तपाईँहरू जङ्गल छिर्नुभयो, त्यसपछि मात्रै उहाँ फेला पर्नुभयो।
हजुर,
उहाँ कस्तो अवस्थामा कस्तो स्थानमा चाहिँ फेला पर्नुभयो?
त्यो त अब मान्छे जानै नसकिने ठाउँमा छ, कसरी गइपुग्यो भने अचम्म परिगयौँ हामी। हामी खोला खोला खोलाबाट आउँदा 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 चारवटा यस्तै बामे बामे गर्दै गर्दै आउँदा आउँदा बल्ल एक ठाउँमा सानो बच्चो अगाडि गइसके। त्यहाँ बाबुले देखेपछि हामी सबै 5जना गुरु थियौँ, 5जनाले एक ठाउँ भेलो भयौँ। हट हाक पार्यौँ, चाकोल गरेपछि सबै जम्मा त्यही ठाउँमा भयौँ।
जस्तो उहाँको घटनाको प्रकृति हेर्दाखेरि उहाँको अवस्था कस्तो थियो? घोप्टो परेको अथवा चोटहरू थिए, यसरी उत्तानो परेको,
घोप्टो एकदम सुतेको जस्तो। हजुर, एउटा हात छातीमा पेटमा राखेको, एउटा हात यस्तै उठाएको।
शरीरमा केही चोटहरू छ उहाँको?
चोट त अब हामी टाढाबाट देख्यौँ, कति लागेको छ के गरेको छ भनेर हामी देख्न बित्तिकै हामी त काम्न लाग्यौँ डरले,
कपडा खोलेर
नजिकमा जान पाइएन।
नजकमा जान पाएनौँ हामी।
टाढैबाट हेर्नुभयो तर नजिक चाहिँ जानु भएन।
टाढीबाट जाए
हजुरहरू हिजोबाटै खोजीनीति गर्नुभएको रहेछ। उहाँसँगै आउनुभएका साथीहरूले यहाँसम्म आएको खबर दिनुभएको थियो कि थिएन तपाईँहरूलाई चाहिँ?
दिनु हामीले पनि अरूको मुखबाट सुनेको, यस्तो यस्तो ठाउँमा जानुभएको छ, पूजापाठमा नाचगानमा जानुभयो होला भन्ने भयो।
के?
अनि त्यसपछि खै थाहा चाहिँ घरमा कतिखेर भयो, 12
दुई
12-1 बजीतिर हो।
अनि
एक बजी
हो के?
त्यस्तै भएपछि अनि छैन फल्नु त घरमा छैन भन्दाखेरि त्यस्तै गर्दाखेरि अनि त्यो ल्याउनु सँगै आएको साथीलाई सोद्धाखेरि उसलाई पनि
त्यो कपडा चाहिँ साथीले चाहिँ लगिदिएको, जो बाइकबाट बसालेर जाम त्यहाँ पूजा छ पूजामा जाम भनेर साथीले ल्यायो।
हजुर।
अनि त्यही साथीले नै कपडा लगिदिएर गयो।
कपडा लगिदिएर गए। त्यो कपडा लगेपछि बल्ल हामीलाई थाहा भयो।
उसले फेरि आफ्नो बाबा त्यहाँ गाउँमा पानी चार्न गएको रहेछन् बाबा, अनि बाबालाई ज्याकेटहरू लगिदिएर छोरा भनेर मम्मीले भन्नुभएको रहेछ। अनि किन ऊ घर नछिरेर मम्मी बाबा आउनु भएको छ कि नै भन्यो। म पनि थिएँ बाटोमा शुक्रबार, अनि 6:15 बजेतिर होला सायद मसँग भेट भएको बेला।
हजुर।
अनि यता घर नपसेर तेरो बाबा आउनु भएको छैन भन्नुभयो आन्टीले। अनि त्यसपछि पसलतिर गयो। अनि पसलतिर गएपछि जाम त्यहाँ माथि पूजामा जाम भनेर लगेका हुन् रे त्यो साथीले। अनि त्यो बाबाको ज्याकेट पनि घर राख्न नगएर त्यो पसलसम्म लिएर गयो। अनि बाइकमा चढेर आएपछि यहाँ पूजामा अब नाच्दाखेरि होला सायद, अनि त्यो बाबाको ज्याकेट राखेर अनि त्यो जो ल्याउने व्यक्तिले पनि अब हिजो 1 बजेतिर त्यो ज्याकेट दिन गएको रे, उसको बाबाको ज्याकेट, अङ्कलको ज्याकेट।
जस्तो जो साथी चाहिँ यो पूजामा, जो मृतकको नाम सन्तोष भन्नुभयो होइन, अशोक भन्नुभयो, अशोकको साथी सँगै पूजामा सँगै आउनुभएको छ, तर फर्किँदाखेरि साथी चाहिँ कपडा लगेर जानुभएको छ, तर अशोक चाहिँ फर्किनु भएको छैन भनेको उहाँलाई त सोध्नुभयो होला नि तपाईँहरू कसरी त्यहाँनिर छुट्टिने अवस्था रह्यो भन्दाखेरि ज्याकेट लगिदिने व्यक्तिले के भनिरहेछन्?
अशोक। हजुर हजुर, फर्केन।
जवाब दिनु भएन।
अब आन्टीले मलाई त्यो कपडा चाहिएन, मलाई छोरा चाहियो, छोरा कहाँ छ भन्दाखेरि नबोलेर त्यो साथी गइगयो रे।
कपडा मात्रै राखेर गयो।
अनि फेरि कपडा राखेर गइगयो नबोलेर। त्यसपछि आएपछि फेरि मलाई त शङ्का गर्नुभयो के हो, म पनि नराम्रो लाग्यो कि आयो कि आएन कि साँच्चै भन्नुहोस् त माइजू भनेर सोध्न आएका रे त्यो मृतकको मम्मीलाई।
हजुर।
अनि त्यसपछि खोज्न जान्छु म पनि भनेर हिँडेका हुन् रे। तर उसँग चाहिँ हामी कुरा त गरेका छैनौँ।
त्यति बेला के भयो, कसरी चाहिँ छुट्टियो, किन आएन भन्दाखेरि उहाँले केही जवाफ दिनु भएन भन्ने चाहिँ बुझाइ हो।
अनि सँगै थियौँ। अनि ऊ कतिखेर हिँड्यो जाम त भनेको थियो, तर म चाहिँ अहिले जाम्ला भने ऊ कतिखेर हिँड्यो त्यो मलाई पनि थाहा भएन भनेर ज्याकेट चाहिँ लगिदिएका।
अब अहिले यो घटनालाई तपाईँहरूले कसरी लिनुभएको छ? यो त्यो ठाउँमा कोही जानै नसकिने ठाउँमा त्यस्तो अवस्थामा भेटिँदै गर्दाखेरि घटनामा केही रहस्य छ भन्ने बुझाइ हो तपाईँहरूको?
अब त्यो सम्झिँदाखेरि त सानो भिड छ, हिँटीबाट पनि घर्किया छ, हिँटीबाट पनि घर्किया छ। अनि त्यहाँ लगेर फेरि एकदम आनन्दसँग सुताइदिएछ। अब ऊ आफै घर्केर गएपछि त यसरी सुत्यो, घोप्टे गरी सुत्यो, खुट्टा केही तलमाथि हुन्थ्यो, तर एकदम आनन्दले सुताइदिएछ। पानीमा टाउको गराएर सुताइदिएको, अनि एउटा हात माथितिर एउटा हात पेटमा राखिदिएको, खुट्टा पनि एउटा खुम्चाइदिएको एउटा लामो गराइदिएको, एकदम आरामले सुताइदिएको।
सिरानी
आफू लोटेर त त्यसरी सुत्या छैन भन्छौँ, तर मान्छेले नै गराएर सुता जस्तो छ।
सुतेको अवस्था जस्तो छ, आफै सुतेको जस्तो छ।
अब कि आफै लोटेर गएर आफै आरामले सुत्या भएपछि त अब के भनौँ, नत्र भने त मान्छे अब उता पनि घर्किया छ, उता पनि घर्किया छ, एउटा पनि त्यो व्यक्ति त एक्लै गएको छ त्यो बित्नेवाला, अनि आफै मात्रै लोटेको भए त अब त्यो एउटा कुरा हुन्थ्यो।
सोच्दाखेरि अब त्यति तल मान्छे गइनन् होला भन्ने
तर 3 ठाउँ 4 ठाउँबाट घर्किएको छ, अनि त्यही भएर
त्यो घर्केको जस्तो देखिन्छ, तर लडेको त्यसरी लडेको त्यही नै त्यसरी घटना भएको जस्तो चाहिँ देखिँदैन।
छैन।
अब यो हुन त अनुसन्धानको क्रममा छ, तपाईँहरूले के लाग्छ यो घटनाप्रति केही अनुसन्धान गर्नमा अगाडि बढ्न चाहिँ कडा रूपले अनुसन्धान गर्न पनि तपाईँहरू माग गर्नुहुन्छ होला, किनभने तपाईँहरूको त आफन्तीकै ज्यान गएको छ, जे भए पनि सत्य तथ्य बाहिर आओस् भन्ने त हुनुहुन्छ होला तपाईँहरू।
हजुर हजुर हजुर, त्यो एकदम होइन, अविवाहित।
उहाँ विवाहित पनि हो? अविवाहित हुनुहुन्छ।
हजुर,
कुन छोरा हुनुहुन्थ्यो उहाँहरूको?
कान्छ।
कान्छो।
कान्छो छोरा।
हजुर,
उहाँहरूको आफन्ती जुन साथीहरू बिचको केही त्यस्तो टकराव कस्तो खालको स्वभावको मान्छे?
अब
तिनी मान्छे फेरि त्यस्तो थिएनन्, कोहीसँग
त्यो जो मृतकवाला एकदम राम्रो मान्छे हो, अनि त्यो जो ल्याउनेले पनि बोलाउने जहिले पनि के बोलाउने यताउता जाम भन्ने, अनि जे भने पनि जसले अराए पनि मान्ने काम गर्दा पनि, अनि जसले जे भन्दा पनि मानिहाल्ने त्यो केटाको बानी थियो।
सबै सानो बच्चासँग पनि मिल्ने।
अहिले त्यो अनुसन्धान जो व्यक्ति जसले चाहिँ कपडा लिएर जानुभएको थियो उहाँलाई अनुसन्धानको लागि प्रहरीले लगेको छ?
हजुर हजुर लगेको छ, लगेर जानुभएको छ।
अनुसन्धानको लागि सोधपुछको क्रममा उहाँहरूलाई लगेको छ।
हजुर
के भन्नुहुन्छ यो घटनालाई लिएर केही छ तपाईँहरूको?
खै सर, अब त्यो त अब हामीले अब नजिकबाट पनि हेरेको छैन, सकबाट अब ल्याउने व्यक्तिलाई नै थाहा होला अब कसरी यहाँ कुन हिसाबले आएको, कुन हिसाबले बिछोड भएको त अब उहाँहरूलाई नै थाहा होला।
ए ल ल,
यहाँ पूजा भनेपछि केही आफन्तीहरू त्यहाँ निमन्त्रणा गएको थियो अथवा यतिकै उहाँहरू रमाइलो गर्ने सवालमा आउनुभएको थियो?
यता यस्तै साथीहरूको होलमेलमै नै सुनेर आएको जस्तो छ यहाँ। अब फोन गरेर लाई
अब जो ल्याउनेलाई चाहिँ कसले बोला हो त्यो अब उसले त्यहाँ सायद भन्लान्।
उसलाई थाहा होला।
अब ल्याउनेले चाहिँ फोन गरेपछि आएको हो अरे, अब त्यो बित्नेवालालाई ल्याएको उसले हो, गाउँकै हो त्यो पनि।
गाउँकै छिमेकी नै हो, टाढाको
तर अब मान्छेको ज्यानै गएको सँगै नलगेपछि त अब सायद होला केही होइन, आशा त छ। अब
चप्पल चाहिँ कहीँ भेटिएन,
हामीलाई अघिल्लो दिन
हजुर
लगाएको चप्पल ब्यान्डेज
खोज्न जाँदा त झन्
चप्पल र ब्यान्डेज चाहिँ भेटिएन त्यहाँ।
ए भनेको उहाँ चाहिँ चप्पल लाएर आउनुभएको थियो कि जुत्ता?
हजुर, चप्पल, बाटा चप्पल, कालो कालो बाटा चप्पल लगाएर हिँडेको थियो।
चप्पल लाएर आउनुभएको थियो।
दिउँसो दिदीलाई हस्पिटल लगेर हस्पिटलबाट ल्याएर अनि त्यो साँझ पख खानासाना खाएर निस्केको मान्छे हो।
उसको दिदी पनि बिरामी,
भनेको उहाँले लगाउनु भएको शरीरको चप्पल आसपासमा हेर्नुभयो जहाँनिर घटना भएको छ त्यहाँ चाहिँ चप्पल छैन,
हेरेको भेटिएन, छैन छैन, धेरै टाढासम्म खोजेको।
चप्पल पनि छैन, खुट्टा दुख्ने भएर
खुट्टा दुख्ने भएर यो दाहिने देब्रे खुट्टामा ब्यान्डेज बाँधेको थियो, त्यो ब्यान्डेज पनि छैन छैन।
ब्यान्डेज पनि छैन।
कुन ठाउँ काम गर्न गएको रे?
त्यहाँ त्यो लमजुङ गएको, काम गर्न लमजुङ गएको, त्यहाँबाट बिमारी भइकन आएको।
लमजुङ काम गर्न गएको, बिचरा बिरामी भएर, अनि बाबाले एक्लै छोरालाई पठान्न, गाडीमा बेहोस होला केही, अब उहाँ पनि बेहोस भएको थियो अरे, मतलब अलिक कमजोर भएर, अनि खुट्टा दुख्ने भएर आएको। अनि अस्ति बिहान घर आइपुगे, अब साँझ यता हिँडे, अब रातिमा कतिखेर त्यस्तो भयो, बिरामी छ आफू पनि,
त्यो त्यहाँनिर चप्पल नहुनुको पछाडि उहाँ त्यति खाली खुट्टा नै त्यहाँ जानुभयो र त्यसो गर्नुभयो कि यो अब घटनाको अनुसन्धान पनि छ, तर तपाईँहरूलाई चाहिँ के लागिरहेछ यो घटना?
हजुर, मलाई त यो एकदम रहस्यमय छ यो घटना होइन, हामीले भन्न मिल्दैन। अब प्रहरीले जस्तै त्यसले जवाब दिनुहुन्छ उहाँहरूले नि त्यो गरेर होइन, त्यसो हामीले त्यही बुझेर अनि पोस्टमार्टम रिपोर्ट कसरी आउँछ के आउँछ त्यही हेरेर मात्रै हामीले त्यो भन्न सकिन्छ है।
यो जङ्गलको बिचमा त्यहाँनिर कुनै पिकनिक स्पट पनि होइन, केही पनि छैन।
छैन त्यो पिकनिक स्पोट भन्नुहोस् केही होइन त्यो। हामीले जब कि त्यहाँ कसैले घाँस दाउरा गर्न पनि जाँदैन त्यो ठाउँमा होइन, घाँस दाउरा गर्न जाने भए चाहिँ हिजै भेटिन्थ्यो त्यो मान्छे। त्यो कोही नजाने ठाउँमा गइकन लडेको छ होइन त्यो। अनि माथिबाट झरेको मात्र देखिया छ होइन, अनि यहाँ झरेको छ, यहाँ सुटेको छ, यहाँ बाटो छ, यहाँ जुन ठाउँमा झरेको हुनुपर्ने त्यो ठाउँमा छैन कि
लगेर ऊ त्यहाँ सुता छ कि।
अन्यत्र छ भनेको जहाँनिर घर्किएको जस्तो अवस्था त्यहाँनिर देखा परेको छ, जमिन चोट लागेको छ, त्यहाँबाट घर्केको मान्छे आकलन गर्दा अन्य ठाउँमा हुनुपर्ने तर त्यो अन्यत्रै छ भन्ने तपाईँहरूको बुझाइ हो।
अर्कै ठाउँमा छ। अन्य। हजुर
के भन्नुहुन्छ?
त्यो अब त्यसलाई होइन, अब हाम्रो प्रहरी प्रशासनले राम्रोसँग छानबिन गरिदियोस्, त्यही भन्न चाहन्छु मैले।
छानबिन गर्नु
बुवामा पनि आउनुभएको थियो यहाँ,
बुवा त आउनु भएको थियो, बुवा कामेर अलि
चाहिँ आउनुभएको थियो,
सक्नु भएन तर उहाँलाई।
सक्नु भएन त्यहाँ जान।
बुढो हुनुहुन्छ बुवा।
बुढो हामीले थाहै दिएन होइन, पहिल्यै कमजोरी भइहाल्नु भएको छ, अनि थाहा नदिएर त्यहाँलाई घर जानुहोस् भनेर हामीले पठाएको,
उहाँलाई चाहिँ थाहा हामीले छोराको मृत्यु भएको भेट्या छ, तपाईँहरू हिँड्दै गर्नु भनेर घर
ए भनेको बिचरा बुवालाई छोराको मृत्यु भएको खबर पनि थाहा छैन, थाहा
थाहा छैन।
अहिले थाहा पाउनु
दिनुभएको छैन।
अहिले थाहा पाउनुभयो होला होइन घरमा, अझसम्म हामीले त्यहाँलाई।
थाहा दिनु।